नमस्कार, म अहिले कञ्चनजङ्घा सपिङ कम्प्लेक्स लालबजारमा आएको छु र केही दिनदेखि सब्जीको भाउ बढेको गुनासोहरू आइरहेको हामीले महसुस गऱ्यौँ। धेरै कम्प्लेनहरू आएको छ र यसको यथार्थ जान्नका निम्ति आज हामीले यहाँका विभिन्न दोकानदारहरूसँग कुराकानी गरेका छौँ, सब्जी बेच्ने। र उहाँहरूको पनि भनाइ यही रहेको छ कि बेसी पानी परेको कारणले गर्दाखेरि यहाँको लोकल सब्जीहरू बिग्रिएको छ अनि यसको दाम बढेको हो भनेर भनिरहनु भएको छ। अर्को चाहिँ के छ भने लकडाउनले गर्दाखेरि अहिले जति पनि डबल भाडा तिर्नु परिरहेको छ, यसले गर्दा पनि हो भन्ने चाहिँ उहाँहरूको भनाइरहेको छ। र विशेष गरेर हामीले यसरी नै यहाँका जति पनि सब्जी गर्न आउनुभएको ग्राहकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गरेका छौँ। यसरी नै हामीले जसले पनि सब्जी यहाँनिर पठाउँदैछ, उहाँहरूसँग पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। र तपाईँहरू जतिजनाले पनि हेरिरहनु भएको छ, तपाईँहरूलाई साधारणको निम्ति म यहाँनिर उहाँले तोक्नु भएको सब्जीको दाम, यसको रकम तपाईँहरूलाई साझा गर्दैछु। यसमा तपाईँले अलिक तलमाथि घटाउन सक्नुहुनेछ र उहाँहरूको दाम यस प्रकार रहेको छ। यो म दाम किन भन्दैछु भनेदेखिलाई तपाईँहरूले बस्तीबाट सब्जी कतिमा पठाउँदै हुनुहुन्छ अनि कतिमा किन्दै हुनुहुन्छ, त्यसमा तपाईँले अनुमान लगाएर क्यालकुलेसन गरेर यसमा तपाईँले तर्क गर्न सक्नुहुनेछ भोलिको दिनमा उहाँहरूसँग। म तपाईँलाई सिधै बताउँ, यो निङ्गुरो 20 रुपियाँदेखि लिएर 30 रुपियाँ पर मुठा, अनि फर्सी 80 रुपियाँ केजी, मुन्टा इस्कुसको मुन्टा 30 रुपियाँ, 20 रुपियाँ गोटा, यसमा अलिअलि तलमाथि हुन्छ भन्नुभएको छ उहाँले। अनि इस्कुस 30 रुपियाँ केजी, 50 रुपियाँ केजी टमेटो, यसरी नै बी 200 रुपियाँ केजी, अनि यसमा तलमाथि पनि हुनसक्छ, घट्न पनि सक्छ भन्नुभएको छ उहाँले। बैगुन छ 20 रुपियाँ पावा, यसरी नै काँक्रा छ 140 रुपियाँ केजी, फुलकोपी 200 रुपियाँ केजी, अदुवा 150 रुपियाँ केजी, धनियाँ 20 रुपियाँ पर मिठा, आलु भुटानको 60 रुपियाँ केजी, वाइट सेतो इस्कुस 40 रुपियाँ केजी, नाकिमा 200 रुपियाँ केजी र अचार बनाउने जुन चाहिँ अमला आउँछ त्यो 200 रुपियाँ केजी। यसमा अलिअलि तलमाथि हुनसक्छ भन्नुभएको छ उहाँले। र यो दाम सबै सब्जीहरूको दाम मैले तपाईँहरूकोमा साझा गरेको छु र यसमा तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ। र विशेष उहाँहरूको भनाइ चाहिँ यही रहेको छ कि जुन प्रकारले लकडाउन सकियो अनि लकडाउन सकेर जुन प्रकारले डबल भाडा भयो, यसको कारणले पनि उहाँलाई असर परेको छ। अनि जुन चाहिँ स्ट्यान्डबाट बोकेर ल्याउने नाम्ले दाजुभाइहरू हुन्छ, उहाँलाई पनि दिनुपर्ने हुन्छ त्यहाँ, त्यसको कारणले गर्दाखेरि पनि हो। अनि अहिले विशेष गरेर गाउँमा सब्जी छैन अनि सब्जी बटुलेर ल्याउनु गाह्रो पर्छ, त्यसको कारणले गर्दाखेरि पनि हो भन्ने उहाँले बताउनु भएको छ। उहाँहरूको पक्षको कुरा चाहिँ यो रहेको छ। र आम साधारण जनता जति पनि पब्लिकहरू हुनुहुन्छ, साधारणलाई अहिले गाह्रो परिरहेको छ। यो भाउ बढेको कारणले गर्दाखेरि, सब्जीको भाउ एकदमै बढेको कारणले गर्दाखेरि साह्रो परिरहेको छ भन्नेहरू साधारणको भनाइरहेको छ। र हामीले केही गाउँको सब्जीवालाहरू, फार्मर्सहरूसँग कुराकानी गऱ्यौँ र अहिले गाउँमा सब्जी पनि छैन, तर जुन यहाँनिर मैले भनेको दाम छ त्योभन्दा आधा मात्रै त्यहाँनिर दाम रहेको उहाँहरूको दाबी छ। र यसमा के कस्तो तपाईँहरू कमेन्ट गर्न चाहनुहुन्छ, खास कारण के रहेछ भन्ने विषयमा हामीले तपाईँहरू माझमा यसको तथ्य राख्न चाहेका छौँ। तपाईँले आफ्नो कमेन्ट गर्नुहोला। जतिजना पनि खेती किसान गर्दै हुनुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अनि तपाईँहरूले कुन दाममा सब्जीवाला यहाँ गान्तोकको रिटेलर्सलाई दिँदै हुनुहुन्छ, त्यो तपाईँले आफ्नो प्राइस तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ, आफ्नो गुनासो जाहेर गर्न सक्नुहुनेछ। र हामीले सिलगढी ल्याउने जति पनि यहाँको रिटेलरहरू छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ कि सब्जीको दाम पहिलाभन्दा अलिकति बढेको छ भन्दा हो भनेको छ। अनि किन बढेको छ भन्दाखेरि विशेष बाहिर चाहिँ बाढ आएर सब्जी तहसनहस भएको कारणले गर्दाखेरि सब्जी पाउनु मुस्किल छ, अनि यही कारणले चाहिँ सब्जीको दाम यहाँनिर बढेको हो भन्ने चाहिँ उहाँहरूको भनाइरहेको छ। यो दुईवटा पक्षको कुरालाई तपाईँहरूको समक्षमा राखेका छौँ। अनि हामीले तेस्रो पक्ष जो फार्मर्स हुनुहुन्छ, फार्मर्सैसँग त कुरा गरेनौँ, तर त्यहाँबाट गाउँमा उठाएर यहाँनिर बेच्ने उहाँसँग कुराकानी गरेका छौँ, मिडलम्यानसँग कुराकानी गर्ने प्रयत्न गरेका छौँ र तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुनेछ भन्दै सहयोगी सुरज लिम्बूको साथमा म एरोन राई, समिट टाइम्सबाट।
सिमी अहिले त अस्ति हेर्दा अलिक घट्यो यो हप्ता, 120 छ अहिले चाहिँ होलसेल, केजीको होलसेल। करेला 90-80 आउँछ होलसेल। बेच्दा 30 रुपियाँ पाव बेच्छ। डल्ले खोर्सानी त भाइ महँगै आउँदैछ अहिले, 350 400सम्म आउँछ होलसेल। कोपी त महँगै छ। कुन त भाइ, अब हामी त लकडाउन खोल्छ भनेर अब खोलेपछि झन् सस्तो हुन्छ भनेर झन् महँगै छ अहिले त, के भएको कुनि। फुलकोपी अहिले बेच्नु 150। बन्दकोपी त बेचेको छैन, छैन आज। होइन होइन त होलसेल अब हामी त अब चारैपट्टिबाट उठाउँछ भने उताको नै हुन्छ, उताको नै हुन्छ, हामी सबै राख्छ, बेच्छ।
अहिले अब लकडाउनले गर्दाखेरि भाडा डबल छ हो। अहिले अब हाम्रो पनि डबल भाडा दिनुपर्छ हामीले, त्यहाँदेखि सामानको पनि दिनैपर्छ हो। अब अहिले एउटा भारीको सानो होस् चाहे ठुलो होस् 50 या 100 रुपियाँ लिन्छै लिन्छ हो। त्यहाँबाट स्ट्यान्डमा ल्याउनु पऱ्यो, स्ट्यान्डबाटदेखि पनि यहाँ ल्याउँदाखेरि चाहिँ भाडा लागेको लाग्छै लाग्छ। त्यसले गर्दाखेरि चाहिँ सब्जीको दाम चाहिँ बढेको छ अहिले।
यो जुन सब्जीको दाम बढ्छ नि लकडाउन खोल्नु डबल भाडाहरूले गर्दाखेरि अनि नाम्लेको भाडा,
हजुर हजुर हजुर।
यसको फाइदा चाहिँ फार्मर्सलाई चाहिँ हुँदैन है। तपाईँले जुन चाहिँ पहिला रेटमा बेच्छ त्यसमै ल्याउँछ रेट चाहिँ।
फार्मरहरूलाई चाहिँ अब अहिले त अब गाडी जान्छ भन्छ हो, अब हामीलाई त थाहा छैन। हामी त अब घरको अलिअलि सामान लिएर आउँदाखेरि हामीलाई लाग्छै लाग्छ, हामी वरिपरि गाउँको खोजेर ल्याउँछौँ होइन। ल्याउँदाखेरि उताबाट पनि हामीलाई अलिक महँगो नै पर्छ, किनभने उनीहरूले पनि रेट बुझेरै गएको हुन्छ। तर अब यहाँ अब गभर्मेन्ट गाडीहरू जान्छ भनेको सुनेको छौँ, त्यहाँ चाहिँ अब उनीहरूले कसरी ल्याउँछ के ल्याउँछ त्यो चाहिँ अब त्यति थाहा छैन हो। हामी चाहिँ अब आफै नै कलेक्ट गरेर ल्याउँछ हो। अन्त यहाँ
गभर्मेन्टको डाइरेक्ट लिएर आउनुहुन्छ कि मिडलम्यान
होइन, हामी अब घरको अलिकति हुन्छ, त्यहाँदेखि आफ्नो छरछिमेकीको पनि अलिअलि लिएर आउँछौँ, नभएको यहीँ पनि किनेर बेच्छौँ हामी। यहाँबाट किनेर लिँदाखेरि चाहिँ हामीलाई महँगै पर्छ, किनभने अब डबल भाडा भयो, अब के अरे सामान पनि अब पहिलाको यो पानीले पनि होला हो, त्यसले गर्दाखेरि पनि योपालि अलिक सब्जी त्यति बेसी भएको पनि छैन, त्यसले गर्दाखेरि चाहिँ अब हो।
यो सिजनमा त अलिकति बढेकै हो।
हजुर बढेकै हो, योपालि चाहिँ बढेकै हो, सिजनमा बढेकै हो। त्यसै पनि यो सिजनमा अलिकति सिबीहरू भयो, फुलकोपीहरू भयो, अलिक बढेकै हुन्छ, तर एक्सेस नै बढेको छ हौ योपालि चाहिँ। अब
यो दाम बढ्नुले गर्दाखेरि कस्टमर
कस्टमर त अब तपाईँको घटेकै छ भनौँ न, घटेको छ हो। हजुर त्यस्तो छैन अहिले हो। अब लकडाउन पनि हो, प्लस त्यसमा अब दाम पनि बढेकोले गर्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ बिक्री पुरै डाउन नै छ हाम्रो अहिले, छैन।
केजी का।
नहीं होगा ना, यहाँ तो 60 रुपये पाव बोला था ना।
60 रुपये पावा है नहीं कहीं,
नहीं है, 100 रुपये केजी।
100 रुपये केजी है।
और ये बैगन
बैगन भी यही दाम है, 100 रुपया।
जी, ये भिंडी
भिंडी 80 रुपया, 90 रुपया।
90 रुपया। और ये टमाटर 50 रुपया।
टमाटर 50 रुपया।
प्याज
प्याज 60 रुपया, 55, 60, 55।
60 रुपये केजी, 60 55। और ये आलू, भुटान आलू, और ये वो दूसरा आलू जो
आलू 60 रुपया, वही चलता 50 रुपया।
50 रुपये। तो सुनने में आया है कि थोड़ा सब्जी का भाव बढ़ गया है, किस कारण से बढ़े आपको कुछ पता है?
अभी तो पानी से बताया सब।
पानी के कारण से
हाँ, पानी का सब हुआ है, सब मतलब पानी हो गया ना बाढ़ का, इसी वजह से हुआ है।
सब फसल खराब हो गया।
हाँ, फसल खराब हुआ है।
तो अभी आप लोगों को नीचे ही महंगा पड़ रहा है।
हाँ, चाहिए हम लोग को महंगा पड़ता है। अब वो क्या भाव लाते हैं उसको तो हम लोग मालूम नहीं है।
ओके, आप नीचे से लाते हैं।
हाँ, नीचे से लाते हैं।
त्यहाँ केही पाए पाएनहरू हो। अन्त त्यहीँ त्यो उच्चो उच्चो सामान छ हो, अलिक उच्चो उच्चो सामान छ कि त्यहाँ अलिअलि छ मान्छेहरू दाम हो। एउटा सामानको मान्छे 10वटा गाहक लाग्छ हो, त्यसलाई त्यहाँ दाम बढेर आउँछ।
के के को दाम बढेको छ अलिक
अब हरेक चिजको प्याजको बढेको छ, आलुको बढेको छ, त्यो टमाटरको बढेको छ, लसुनको बढेको छ हो, अन्डाको पनि बढेको छ।
पहिलाभन्दा चाहिँ?
पुरा बढ्यो, पुरा हेभी भइरहेको छ सब्जीहरू त।
तपाईँहरूले यहाँनिर बेसी बढाएको त होइन होला,
यहाँबाट बढाएको होइन, उताबाट बढेर आउँदैछ।
तपाईँहरूलाई महँगो पर्दैछ तलै। अनि कस्टमर कस्तो छ अहिले, पहिलाभन्दा घटेको छ कि बढेको छ?
हजुर, अहिले बढ्दैछ, अहिले बढ्दैछ, बढ्दैछ।
अब यो अचानक लकडाउन खोलेर सबै चल्न थालेर दाम बढेको हो कि भन्ने पनि छ नि।
लकडाउनको होइन, त्यो बाढले गर्दा।
बाढ आयो?
बाढले गर्दा। अरे उता बिहारतिर कति बाढ आइरहेको छ, त्यहाँ मान्छे के के भइरहेको छ।
कहाँबाट आउँछ खास चाहिँ?
सब्जी त त्यो धुपगढीबाट आउँछ, राङ्गापानीबाट आउँछ हो, सबै त्यही आउँछ।
यहाँको लोकल सब्जी चाहिँ राख्दैन तपाईँहरूले?
यहाँको लोकल सब्जी के हुन्छ, केही छैन यहाँ त लोकल।
केही राख्दैन है?
केही छैन यहाँ लोकल सब्जी।
अनि सिजनको बेलामा चाहिँ राख्छ?
सिजनको बेला राख्छ।
के के राख्छ?
सिजनको बेला अब आउँदाखेरि जुन छ आउँछ, जुन छ राख्छ अन्त।
इस्कुसहरू?
इस्कुस त अहिले फलिरहेको छ अहिले। इस्कुस पनि त अहिले महँगो छ, 50 रुपियाँ 60 रुपियाँ केजी छ। हजुर?
महँगो चाहिँ बेच्दैन?
महँगो मान्छे चाहिँ अहिले 50-60 रुपियाँ केजी छ।
तपाईँहरूको पल्लो र यहाँ वल्लो दाम एउटै हुन्छ कि आफ्नो आफ्नो दाम हुन्छ?
अब चिजको हेरी हेरी दाम हुन्छ।
तपाईँको करेला चाहिँ कसरी हो?
करेला 30 रुपियाँ पावा बेच्दैछ।
30 रुपियाँ पावा?
आधा किलो 50, 100 रुपियाँ किलो, त्यही हो।
रामभेँडा?
रामभेँडा 50-60।
प्याज?
प्याज पनि त्यही हो।
आलु, भुटान आलु?
आलु भुटान 60।
60।
अर्को आलु 50-45।
50-45। अन्डा कसरी ट्रे?
अन्डा 220, 210।
पहिला 150, 130तिर पाउँथ्यो होइन?
पहिला त सस्तो पाउँदै थियो, पहिला त सस्तो थियो।
के भएर बढ्यो?
अहिले त त्यो उतैबाट बढेर महँगो हुँदैछ, बाटोमा चाहिँ हो अलिक त्यहाँ आउनु छ, साह्रै बढ्दैछ मान्छेले, त्यसले गर्दा। अब त्यो आउने हप्ता दिनमा आइपुग्छ, त्यो आउने त 15 दिन 20 दिन लाग्छ बाटोमा, त्यसले गर्दा।
बाटो
हजुर।
कहाँनिर हो, कुन चाहिँ जग्गामा?
अब कहाँ कहाँबाट आउँछ भन्दा चाहिँ हो।
तल चाहिँ त्यसै भन्छ तपाईँहरूलाई?
हजुर?
तल चाहिँ बाढले गर्दा सब गयो, अन्त यसो
सब त्यो जग्गा छ। त्यो लकडाउनले गर्दा सबै यो दाम बढेको छ नि पुरा।
अब खदा लगाइदिनु पऱ्यो।
बढेको नि, पुरा बढेको छ नि। हजुर, पुरा बढेको छ हो। अन्तखेरि अब यहाँको अब गरिब जनताहरूले चाहिँ खानु साह्रै छ, अब सक्दैन। अब कुन सब्जी भन्नु, सबै नै बढेको छ हौ। सबै। हजुर, साह्रो परिरहेको छ नि अब। हजुर, हजुर, साह्रो परिरहेको छ नि। अहिले त पैसा त हातमा रहँदै रहँदैन सब्जीमै।
हजुर, अब त्यो चाहिँ अब यस्तो छ, अब तपाईँको अब यो सब्जीको मात्रै दाम बढेको होइन, तपाईँको यो चाहिँ अब हरेक चिजको सामानको दाम बढिरहेको छ होइन। त्यसमा प्लस अब गाउँको अब जुन फार्मर्सहरूले पनि अब त्यो बजारबाटै सामान त किनेरै लानुपर्छ होइन। त्यो किनेर लानुपर्दा उसको सामान चाहिँ कम्तीमा बेचेर अब अरू सामान चाहिँ बेसीमा किनेर लानु सक्दैन। प्लस अन्त फेरि अब दुनियाँ ठाउँमा रोडहरू अब बिग्रिरहेको छ होइन, अब त्यसमा बोकेर ल्याउनुपर्छ। अब तपाईँको यहाँ हाम्रो छलामथाङको, बर्मेक छलामथाङको कुरा गरौँ, त्यहाँ बर्मेकको रोड चुट्टिरहेको छ होइन। त्यसमा अब त्यहाँको मान्छेहरूले अब यो सिमी ल्याउँदाखेरि तपाईँको 2-2:30 बजी रातिदेखि चाहिँ हिँडेर चाहिँ तल सिङदाममा झर्नुपर्छ अरे होइन। अब त्यो सिङदाममा 2-2:30 बजीदेखि राति सिङदाममा झर्नुपर्छ। अब त्यो तपाईँको यही सिमी मैले अब 120मा ल्याएको हो, त त्यो छलामथाङको मान्छेबाट 120मा ल्याएको। यो त यसमा त अब हामी लस्ट पर्छ हो। अब यो दाम बढ्नु नबढ्नुको कारण चाहिँ अब तपाईँको बर्खामा चाहिँ अब यो हरेक वर्ष नै दाम बढ्छ होइन, तर यसपालि चाहिँ अलिकति त्यो गाडी भाडाहरूले गर्दाखेरि नै बढेको हो, तर फार्मर्सलाई चाहिँ फाइदा नै छ। जे होस् अब उहाँहरूको अब यति बेला बर्खामा चाहिँ उहाँहरूको अब सब्जीहरू फल्छ अलिअलि होइन। अब यहाँ अब सिलगढीतिरको सब्जीहरू कम्ती आउँछ गरमले गर्दाखेरि, र हाम्रो यहाँ सिक्किममा चाहिँ अब हरियो परियो सब्जीहरू जस्तो बिँहरू भयो, यहाँको लोकल सब्जीहरू जति पनि लोकल सब्जीहरू यहाँ फल्छ, त्यो यहाँ अब बर्खाको सिजनमा चाहिँ उहाँहरूलाई अलिक फाइदै हुन्छ हुनु चाहिँ। तर हजुर, यसपालि चाहिँ तपाईँको यही रोड अब यो जस्तो अब यो प्राकृतिक प्रकोप अब जस्तो यो पहिरोहरू आएर रोडहरू ठाउँ ठाउँमा रोडहरू भत्कियो होइन, त्यसले गर्दाखेरि अब बोकेर अब चार्ज लाग्छ उहाँहरूलाई पनि होइन।
म सधैँ आउँछु।
हजुर, के डिफरेन्स पाउनुभयो सब्जी?
सब्जीमा चाहिँ
किन गुनासो आइरहेको छ बढ्यो भनेर?
भाउमा चाहिँ अहिले लौकाको दाम चाहिँ निकै नै बढेको लाग्यो मलाई हो। एउटै लौकालाई चाहिँ हामीले 70 रुपियाँ हाल्नु पर्दै रहेछ। अरू त सबै ठिकै हो। अन्त सिमी अलिकति महँगो रहेछ हो। सिमी महँगो, निकै नै महँगो भएको रहेछ सिमी पनि। अन्त अब किन महँगो भयो, अब यो त मलाई पनि आइडिया भएन।
उहाँले बताउनु सकेन।
हजुर, हजुर।
यसले साधारण परिवारहरूलाई साह्रो पर्छ यसरी दाम बढ्नाले?
दाम बढ्नाले त साधारण परिवारहरूलाई त अब निकै साह्रै परिहाल्यो, किनभने उनीहरूले अब गुजारा गर्नै निकै साह्रो पर्यो है। अनि यसमा चाहिँ अलिकति दरभाव अलिकति घटाइदिनु भयो, घट्यो भने चाहिँ अब सबैलाई सुविस्ता राम्रो सबै कुरा हुने।
गाउँले नै बढाएको हो?
गाउँले अब सबै गाउँबाटै नै पहिल्यैदेखि नै बढेकै छ सब्जी। हिजो अस्ति त्यो लकडाउन भयो, त्यहाँबाट गाडी भाडा पनि बढ्यो हो।
हजुर हजुर।
त्यहाँबाट चाहिँ अलिकति बढेकै छ भाउ चाहिँ। अब
सब्जीको कमी भएर त होइन?
सब्जीको अलिक कमी पनि भएर हो हजुर।
कमी भएर हो।
हजुर हजुर।
अहिले किन चाहिँ कमी भयो होला?
अब किन यहाँ सुन्नुहोस् न, अब हामीले पनि अब त्यही सब्जीबाटै गुजारा चलाउनुपर्छ हो, आउने बाटो केही छैन।
किनभने हजुर। हजुर हजुर।
अन्त यहाँ सुन्नुहोस्, अन्त हामीले अब पानी योपालि बहुत बेसी परिदियो, सब्जी छैन एक त हो। अन्त अब हामीले त अब बस्तीमा दुःख गर्नुपर्छ, अब पसिना बगाएर काम गर्नुपर्छ। अन्त कोही बेला पानीले लगिदिन्छ, कोही बेला के हुन्छ, अनि त्यही प्रकारले हामीले फलाएर बेच्नुपर्छ सब्जीहरू हो।
हजुर हजुर।
अनि त्यही सब बेचेर फेरि हामीले त्यहीबाट सब्जीहरू अरू सौदाहरू किनेर ल्याउनुपर्छ, नुन भुटुन तेलहरू प्याज टमाटरहरू हो यस्तो किनेर ल्याउनुपर्छ हजुर।
त्यही हो त्यही हो। त्यो त गर्नै पर्यो।
हजुर
खास रिजन चाहिँ त्यो हो, पानी बेसी परिदियो।
हजुर, पानी बेसी परिदियो त्यहाँबाट चाहिँ अन्त राम्रो भइदिएन सब्जी, सब्जी राम्रो भएन।
दाम
अलिअलि भएको ओरेको पनि, अलिअलि भएको पनि त्यही पनि अब अलिकति बढी नै दाममा बेच्दैछौँ हामी चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति।
त्यहाँदेखि भाडा भाडा भाडा
भाडा पनि बढेर हो।
तपाईँ आफैले पनि खेती गर्नुहुन्छ?
हजुर, आफै खेती गर्छु, आफै लिएर आउँछु म चाहिँ। बेसी पनि हुँदैन मेरो त सब्जी, त्यो एक डेढ भारी हुन्छ। कोही बेला अब भएको बेलामा दुई चार भारी हुन्छ, त्यति नै हो।
हजुर हजुर हजुर।
बेसी त म त्यस्तो उयो गर्दिनँ।
यहाँले चाहिँ कति तपाईँले भन्दा बेसी नै राखेर होइन के भा?
खोइ त्यो चाहिँ म जान्दिनँ। यहाँबाट चाहिँ अब हामी बस्तीबाट त उहाँले अब बढी भाउमा बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ त्यो त अब रेट म उहाँ पुग्दिनँ पनि, म उहाँ जाँदिनँ पनि, किनभने हामी चाहिँ अब यहाँबाट चल्दो बुझिँदो नि रेट लान्छौँ।
अँ अँ अँ।
गाडी भाडाहरू हामीले काटेर अब उहाँ चाहिँ हामी केही थाहा छैन है अङ्कल।
तपाईँले साग परबिठा बेच्नु पऱ्यो भने कसरी बेच्छ?
हामीले चाहिँ यहाँ तल सिन्ताम पुर्याउँदा हामीले 30 रुपियाँ मुठाले गरेर दिन्छौँ।
30 रुपियाँ?
हजुर हजुर।
यहाँ चाहिँ 60-50 पुग्दो रहेछ।
ए त्यो चाहिँ हामी जान्दैनौँ अङ्कल, अब उहाँ चाहिँ कसरी बढ्यो।
साग चाहिँ अब बिक्रिने कुरा पनि हो है।
हजुर हजुर।
यो निङ्गुरो चाहिँ तपाईँहरूले
निगुरो चाहिँ हुँदैन हाम्रोमा, हाम्रोमा बिँ हुन्छ।
बिँ कसरी हो?
बिँ चाहिँ हाम्रो यहाँबाट लानुहुन्छ, 70ले लानुहुन्छ।
70 रुपियाँ केजी।
हजुर हजुर।
अनि उयो चाहिँ नाकीमा?
नाकीमा पनि हुँदैन हाम्रोमा अङ्कल।
इस्कुस?
इस्कुस चाहिँ म लाँदिनँ अहिले, भाउ पनि छैन हो हाम्रो त, 10-20 रुपियाँ केजी मात्रै बिक्छ, अन्त लाँदैन इस्कुस चाहिँ।
अनि सिबी?
सिबी चाहिँ छैन अहिले, निस्केकै छैन हाम्रोतिर।
फर्सी?
फर्सीको गोटाहरू चाहिँ मसिनो मसिनोको 20 रुपियाँ गोटा, अलिक ठुलो छ भने 30 रुपियाँ हो, यसरी नै बेच्छौँ अङ्कल।
केजीमा चाहिँ होइन?
होइन होइन, हामी केजीमा बेच्दैन, गोटामै हुन्छ हाम्रो चाहिँ।
ए अँ। अर्को चाहिँ के हुन्छ सब्जी तपाईँकोमा?
हाम्रोमा डल्ले खोर्सानी हुन्छ हो।
डल्ले खोर्सानी चाहिँ कसरी?
डल्ले खोर्सानी चाहिँ 230सम्म चाहिँ हामी केजीमा बेच्छौँ।
230।
हजुर।
अरू के हुन्छ? काँक्राहरू हुँदैन होला?
काँक्राहरू हुन्छ, काँक्राहरू पनि त्यही 20-30 रुपियाँ गोटा हुन्छ। ठुलो सानो केजी होइन, हाम्रो गोटै हुन्छ।
गोटा कि केजी बेच्नुहुन्छ?
म चाहिँ गोटै बेच्छु।
ए यो धनियाँ?
धनियाँहरू हुँदैन हाम्रोमा, त्यही साग हुन्छ, अलिअलि सिमी हुन्छ, अहिले सिजन छैन सिमीको चाहिँ हो।
हजुर हजुर।
पानी बेसी परिदियो भएन।
आलुहरू हुँदैन है?
हजुर। आलुहरू केही हुँदैन त्यस्तो त, आलुहरू त किनेर खानुपर्छ।
अँ अँ अँ। तपाईँले चाहिँ कहाँसम्म ल्याएर चाहिँ दिनुपर्छ त्यति दाममा चाहिँ?
म चाहिँ सिन्ताम आउँछु।
ए सिङतामसम्म? त्यहाँदेखि चाहिँ गान्तोकै झरेको हुन्छ?
हजुर हजुर हजुर, गान्तोकबाटै आउनुभएको हुन्छ।
ए अँ अँ अँ।
उहाँ चाहिँ अब 4-5 वर्ष अब खरिदेहरू आउनुहुन्छ हो, उहाँहरूलाई मिलाएर दिइहाल्छु म चाहिँ।
कति भयो तपाईँले गर्नुभएको?
पहिला आमाहरूले गर्नुहुन्थ्यो, म त बेसी भएको छैन, म त हिजो अस्ति सन् गर्दैथिएँ कि कम्पनीमा।
ए बिँ चाहिँ यहाँ पावाको 50 रहेछ।
हेलो। ए म त फर्मा कम्पनीमा गर्दैथिएँ कि हिजो अस्ति एक वर्ष।
तपाईँकोमा 70 रुपियाँ केजी होइन?
हजुर हजुर।
आमा, यो केजीको चाहिँ कति पर्यो? 200? कहाँबाट ल्याउनुहुन्छ आन्टी यो? कहाँबाट ल्याउनुहुन्छ? हो, कहाँबाट लिनुहुन्छ तपाईँले?